नमस्कार अनि हार्दिक स्वागत गर्दछु बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा। सदा चाहिँ महत्त्वपूर्ण एउटा भिडियो प्रस्तुत गर्न उपस्थित भइसकेको छु। हाम्रो भगवान बुद्धको शिक्षामा अनेकन उपायहरू दर्शाएको पाइन्छ, जसलाई थोङ भनेको हेरेर, थोए भनेको सुनेर, रे भनेको छोएर, न्योङ भनेको अनुभव गरेर, एवं प्रकारले पनि हामीहरूले ज्ञान प्राप्त गर्न सक्छौँ रे, हैन? थोङ भनेको हेरेर, हेरेर भनेको चाहिँ जस्तै पवित्र दृश्यमा हामीले हेरेर पनि यो मनलाई पवित्र तुल्याउन सकिन्छ र हामी मुक्त हुन सकिन्छ रे, हैन? जस्तै अब पवित्र भनेको भगवान बुद्धको मूर्ति, हैन, चित्रहरू र त्यस्तै गरी उहाँको वचन लिपिबद्ध गरिएका, हैन, वर्णाक्षरहरू, मन्त्रहरू, धारणी मन्त्रहरू हेरेर पनि हामी मुक्त हुन सकिने। अपवित्रबाट पवित्रमा परिणत गराएर मुक्त गराउने महाविधि हो यो, है। यसरी पनि मुक्त भइजान्छ रे। भने दोस्रोमा थोए, थोए भनेको सुनेर, सुनेर पनि मुक्त हुन सकिन्छ, है। जस्तै हाम्रो धारणी मन्त्रहरू छन्, एउटा आर्यलोकेश्वर बुद्धको धारणी मन्त्र छ, जुन मन्त्र कुनै पनि प्राणी मर्न लागेको या मरिराखेको अवस्थामा त्यो सुनाइदियो भने चाहिँ तुरुन्तै उनको श्रुत विज्ञान शुद्ध भएर चाहिँ उनी मुक्त हुन्छ भनिएको छ, हैन? यसरी पनि सुनेर ती अबोध, ती एनिमल्स, जनावरहरू पनि अनि मृत्युको बेलामा त्यो मन्त्र, धारणी मन्त्र उसले कानले सुन्न पायो भने मुक्त भइजान्छ अरे। त्यो किन भन्दा उसको त्यो श्रुत विज्ञान शुद्ध भएको कारणले, है, परिवर्तन भएको कारणले। अब त्यसै हामी मनुष्यहरूको लागि त झन् अत्याधिक महत्त्वपूर्ण श्रुत महामुक्ति भन्ने नामक शिक्षा नै छ। सुनेर मात्रै पनि मजाले मुक्त हुने, है। मृत्युको क्षणमा या मृत्यु हुनुभन्दै अगावै तपाईँ हामीले सुनेर बुझेर अवलम्बन गऱ्यो भने त कहाँ हो कहाँ हो भन्नै परेन, त्यतिखेर अलिकति सम्झाइदिए पुग्छ। यदि जीवनभरै सुनेको छैन तथापि मृत्युको बेलामा संयोगवश अनि ती श्रुत महामुक्तिलाई सुनाइदियो वा सुन्न उसले पायो भने, त्यो क्षणमा सुन्न पायो भने उसको श्रुत विज्ञान तुरुन्तै अशुद्धबाट शुद्धमा परिणत भएर उनी मुक्त भइजान्छ अरे भनिएको छ। त्यस्तो त्यस्तो विधिहरू छन्। यो चाहिँ सुनेरै मुक्त हुने दोस्रो। तेस्रोमा चाहिँ छोएर, है, छोएर भनेको पवित्र कुराहरूलाई स्पर्श गरेर छोएर, हैन? जस्तै महान गुरुजन अब जहाँ झिल्लप अधिष्ठानले युक्त हुनुहुन्छ उहाँलाई स्पर्श गरेर भए पनि तपाईँ हामीले उहाँसँग भएको झिल्लप अधिष्ठान अथवा पोजिटिभ एनर्जीलाई हामीले अनि प्राप्त गर्न सक्छौँ रे। हेर्नुहोस्, उहाँहरूसँग एकदमै पोजिटिभ एनर्जीहरू हुन्छ, त्यो सङ्क्रमण हुन्छ, है, हामीमा सर्छ। हामीमा सरेपछि हामीले स्पर्श गरेर भएर पनि अनि मुक्त हुन सकिन्छ अरे। त्यस्तै गरी पवित्र भगवान बुद्धको मूर्तिहरू भए जहाँ भित्र अब प्राण प्रतिष्ठान गरिएको हुन्छ, त्यस्तै गरी थाङ्का भयो, भगवान बुद्धको वचनले युक्त धार्मिक पुस्तक ग्रन्थहरू, यस्ता यस्ता पवित्र कुराहरूलाई स्पर्श गर्नाले पनि अनि पोजिटिभ एनर्जीहरू हामीमा क्रिएट हुन्छ र त्यस पछाडि हामी सजिलैसँग स्पर्शद्वारा पनि मुक्त हुन सकिन्छ अरे भनिन्छ तेस्रोमा। चौथोमा चाहिँ अनुभव गरेर, है, अनुभव गरेर, अनुभव भनेको ध्यान साधनाबाट पनि अनुभव गर्न सकिन्छ, है। परम्परा गुरुले अनि 1 2 3 अथवा पहिलो दोस्रो तेस्रो गर्दै क्रमशः तपाईँ हामीलाई उद्धार गर्दै गर्दै अनुभवको लेभल तिम्रो यहाँ पुग्यो, अब फेरि यहाँ पुग्यो, यो लेभलको चाहिँ नि अर्थ यो हो, फेरि योभन्दा अलि माथि भए पुगिसकेपछि त्यसको अर्थ यो हो भनेर अब क्रमशः क्रमशः तल्लो लेभलदेखि माथि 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 उत्कृष्ट लेभलसम्म लगिएको हुन्छ विज्ञ गुरुले। त्यसरी अनुभव गराएर पनि मुक्त मुक्त गराउनुहुन्छ भने अर्को चाहिँ तपाईँ हामीले कुनै द्रव्यहरूलाई अनुभव गरेर अथवा त्यसलाई चाखेर कुनै द्रव्य जस्तै मिन्ठुप भन्ने असाध्यै पवित्र एउटा द्रव्य पाइन्छ है, धेरै महत्त्वपूर्ण र पवित्र कुराहरूलाई समावेश गरेर त्यो निर्माण गरिएको हुन्छ हैन। हो, जसलाई तपाईँ हामीले चाखे पनि मुक्त हुन्छ अरे। हो, यस्तै यस्ता अनुभव गरेर पनि मुक्त हुने हैन, सजिलैसँग मुक्त गराउने चाहिँ नि विधि विधान हाम्रो बुद्ध धर्ममा रहेको छ। अब यसलाई मुक्त गराउने भन्नुको तात्पर्य चाहिँ हामीले अब के बुझ्नु पर्यो भन्दा हाम्रो यो विज्ञानलाई हामीमा चाहिँ पञ्च इन्द्रिय छ नि है, पञ्च विज्ञानहरू छ नि, हो त्यसलाई अपवित्रबाट पवित्रमा परिणत गराउने विधि हो। हाम्रो विज्ञानहरू त प्रायः जसो अपवित्र कुराहरूमा नै चाहिँ नि के हुन्छ भने फैसिरहेका हुन्छन्। अपवित्र कुरामा, राम्रो कुरामा भन्दा नराम्रो कुरातर्फ चाहिँ यो विज्ञान जहिले पनि दौडिरहेको हुन्छन्। त्यसैले त्यहाँबाट चाहिँ सजिलैसँग यता मुक्त गराइदिएर पवित्र कुरामा परिणत गराइदिने। अब यो विज्ञान पवित्र भयो भने, यो विज्ञान शुद्ध भयो भने त्यसलाई ज्ञान भनिन्छ, ज्ञान भनिन्छ है। हो, त्यो चाहिँ अन्ततगत हाम्रो मन नै हो। त्यसको मेन चाहिँ मालिक भनौँ न, अधिपत्य, त्यो चाहिँ मन नै भएकोले त्यो मनलाई शुद्ध गर्नु पर्यो। मनलाई शुद्ध भयो भने चित्त हुन्छ हैन। कायावाका चित्त, भगवानको चाहिँ कायावाका चित्त भनिन्छ, हाम्रो चाहिँ शरीर वचन मन भनिन्छ। त्यसलाई पुरै कन्भर्ट गरेपछि कायावाका चित्त भनिन्छ। त्यसैले चित्त शुद्ध भयो भने बुद्ध हुन्छ भनिएको कारण यिनै कारणले हो। अब हामी चाहिँ जहिले पनि अशुद्ध आभासतिर लागिरहेको कारणले अब हामीले जस्तो देख्यौँ त्यस्तै भित्री ग्रहण गऱ्यौँ, त्यस्तै बुझ्यौँ, जस्तो चस्मा लगायो बाह्य दृश्य त्यस्तै हामीले आभासित गऱ्यौँ, त्यसै अनुसारले ग्रहण गऱ्यौँ, अनि त्यसै अनुसारले कर्म गऱ्यौँ, अनि त्यो कर्म अनुसारको फलहरू भोग्न बाध्य भयौँ र कर्म विचित्र हुन पुग्यौँ। व्यक्तिहरू विचित्र त हुनुको कारण, यो संसार विचित्र त हुनुको कारण कर्म विचित्र त भएको कारणले भयो भन्नुभएको छ। त्यो किन भयो? किन भयो भन्दा हरेक प्राणीहरूको आलम्बन विचित्र त छ, हरेक प्राणीहरूको कर्म फरक फरक छन् र कर्म कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि कर्म चाहिँ चित्तबाट उत्पन्न हुन्छ है, मनबाट उत्पन्न भइजान्छ। त्यसैले त्यो मनलाई पवित्र तुल्याएको खण्डमा उसको अब बाँकी कर्महरू सबै पवित्र भइजान्छ। शरीरबाट गरिएका कर्म, वचनबाट गरिएका, मनबाट गरिएका कर्महरू अनि पवित्र र एकदमै शुद्ध भइजान्छ। अब यसरी शुद्धिकरण भइसकेपछि अनि बल्ल उसको चस्मा भनौँ न, चस्माले बाह्य जस्तो छ त्यस्तै यथावत यथाभूत भन्छ नि, सम्यक दृष्टि क्या, जस्ताका तस्तै देख्न थाल्छ। जस्ताका तस्तै देखेपछि मात्रै बल्ल तपाईँको अनि त्यसलाई परमार्थ ज्ञान भन्छ नि, र प्रज्ञा उत्पन्न हुन्छ है। तपाईँले गलत के हो, सही के हो, मिथ्या के हो, झुटा के हो, तथ्य के हो, वास्तविकता के हो, फेक के हो भन्ने कुराहरू बल्ल तपाईँहरूले राम्रोसँग थाहा पाउन सक्नुहुनेछ। यो थाहा नपाइन्जेल चाहिँ हामी झुक्याएको झुक्याइ हुनेछ है। यो विषयहरूतिर तपाईँ हामी अल्झेर र यो फेक चस्माको दृष्टिद्वारा तपाईँ हामीले त्यसै बमोजिमको बाह्यको आभास गरेर तपाईँ हामी दुःख भोगिरहेका हुन्छौँ। जस्तै जन्डिस पहेँलो रोगी भन्छ नि, पित्त रोग हो, त्यो रोग पहेँलो रोग लाग्ने व्यक्तिले शङ्खालाई पहेँलो, हिमाललाई पहेँलो देखेको जस्तै हो। तिमी रोग लागेको मान्छेले आँखामा रौँहरू देखेको जस्तै हैन, एउटा रौँ छ दुईवटा देखेको जस्तै क्या। अनि एउटा मृगले बगरमा पानी देखेको जस्तै, जसलाई मृगमारीची भन्छ है, मिरमिर मिर हुन्छ, एकदम तिर्खाएर पानी खान गयो, पानी त छैन, बगर मात्रै छ, अन्ततगत तिर्खाएर मर्नुपर्ने हुन्छ त्यस्तै हैन।
अब चिलले तपाईँको यो जति पनि यो नदीमा समुद्रमा पानी छ नि, त्यो सबै रगतको रूपमा देख्छ अरे। अब रगतको रूपमा देखेपछि उसले चाहिँ पिउन जाँदैन, हैन? अनि त्यस पछाडि त्यो पानी तिर्खाएर तडपिएर पानीको खोजीनीति गरेर बसिरहेको हुन्छ भने त्यही पानी फेरि हाँसले दुधको रूपमा देखा पर्छ भन्छ है। दुधको रूपमा देखेर मजाले उनी त्यहाँ पौडी खेलिरहेका हुन्छन्। त्यही पानी तपाईँ हाम्रो लागि त पानी हो है, शुद्ध पानी। हामी त्यो पानी पिएर तृप्त हुन्छौँ नि त, शुद्ध पानीको रूपमा हामी देख्छौँ। पनि त्यही पानी फेरि तपाईँको नरकको प्राणीले हेऱ्यो भने चाहिँ एकदम तामो बिलाएको, काँस बिलाएको झोलको रूपमा देख्छ अरे है। भने त्यही पानी फेरि शुद्ध चित्त भइसकेका भगवान्हरू, बुद्धहरूले हेऱ्यो भने चाहिँ अमृतको रूपमा देख्छ भन्नुहुन्छ। हेर्नुहोस्, चिज एउटै तर हेर्ने देख्ने फरक फरक र त्यसै बमोजिमले अनि दुःख भोग्ने फरक फरक। यो सबै कुराहरू फरक फरक भएको कारणले भगवान्ले पनि फरक फरक शिक्षालाई दर्शाएर अनि उद्धार गर्नुभएको, ढेन्पा हामीलाई उद्धार गर्नुभएको। त्यसैले आज चाहिँ मैले यहाँहरूमा त्यस्तो एउटा सजिलो, अत्यन्तै सजिलो, हेरेर मात्रै मुक्त हुने, जुन स्वयं तथागत भगवान्ले नै दर्शाउनु भएको त्रिपिटकमा दर्शाउनु भएको एउटा महत्त्वपूर्ण धारणी म यहाँहरूमा चाहिँ नि राख्न गइरहेको छु। यो धारणी एकचोटि हेरेर पनि, आँखाले एकचोटि मात्रै यसको दर्शन गर्यो भने पनि कल्प दुङछुर सुम्के भन्छ है, 3 करोड कल्पको पाप शुद्ध भइजान्छ अरे भनेर छुलुङ रोल्बे दो भन्छ यो लामा भाषामा। छुरुङ रोल्बे दो भन्ने एउटा सूत्र छ, त्यो सूत्रमा भगवान्ले आज्ञा गर्नुभएको छ। र यो मन्त्रलाई हजारौँ लाखौँ सयौँ हजारौँ गरी सयौँ हजारौँ चाहिँ यसलाई वृद्धि गरिदियो भने चाहिँ यसको फैन, यसको अनुशंसा चाहिँ हैन, यसको बेनिफिट चाहिँ यति उति भन्ने छैन रे है, यति उति भन्ने छैन, कति हो कति हो अथाह एकैछिनमा चाहिँ अपार चाहिँ तपाईँले ज्ञान हासिल गर्नुहुनेछ र तपाईँ मुक्त हुनुहुनेछ। जुन मन्त्र यस्तो रहेको छ, ओम हानु भाष्या भाराहे स्वाहा, ओम हानु भाष्या भाराहे स्वाहा, ओम हानु भाष्या भाराहे स्वाहा। यो तपाईँले नजरले दर्शन मात्र गरे पनि अवश्य पनि मुक्त भइजान्छ भनेर यहाँ स्वयं भगवानले आज्ञा गर्नुभएको छ। हेरेर लाभ लिनुहोला र सेयर गरेर अरू धेरैलाई पनि यो सन्देश पुर्याइदिनु होला है, ताकि धेरै नै व्यक्ति क्षणभरमै यसको दर्शन गरेर मुक्त हुन सकोस्। धन्यवाद। भवतु सर्वमङ्गलम्।